प्रसङ्गमा आनन्द लिन लागिरहेका छौँ। हामीले मध्यान्तर सत्रमा प्रहलादका चरित्रहरू श्रवण गऱ्यौँ भने हामीले गर्नुपर्ने कर्महरू के रहेछ, ब्राह्मणको धर्म के रहेछ, वृत्ति धर्म, क्षत्रियका वृत्ति धर्म, वैश्यका वृत्ति धर्म, स्त्रीहरूको यानि कि शूद्रका वृत्ति धर्म र स्त्रीका वृत्ति धर्महरू हामीले श्रवण गर्यौँ। ब्राह्मणको वृत्ति धर्म पढ्नु पढाउनु, यज्ञ गर्नु गराउनु, दान लिनु दिनु ब्राह्मणको धर्म। अनि खेतीपाती गर्नु, भिक्षावृत्ति गर्नु, शिलावृत्त गर्नु, सत्यामृत भनेको व्यापार गर्न खानु, तर कुकुर वृत्ति नगर्नु भनेर ब्राह्मणका वृत्ति धर्म श्रवण गर्नु। क्षत्रियका वृत्ति धर्म भनेको सेना पुलिस नभिडेर देशको रक्षा कसरी हुन्छ, देशको उन्नति कसरी हुन्छ, उन्नतिको बाटामा लम्काउनु क्षत्रियको वृत्ति धर्म रहेछ। वैश्यको वृत्ति धर्म ठुला ठुला उद्योग धन्दा खोलेर सामान आयात निर्यात, स्वदेशबाट विदेश, विदेशबाट स्वदेश पठाउनु ल्याउनु यो वैश्यको वृत्ति धर्म रहेछ भने शूद्रको वृत्ति धर्म भनेको राजा महाराजाको सेवा गरेर, आज गौ माताको सेवा गरेर आफ्नो जीविका उपार्जन गर्नु भनेको शूद्रको वृत्ति धर्म रहेछ। राजाको वृत्ति धर्म के रहेछ? प्रजालाई कसरी खुसी राख्न सकिन्छ, प्रजा के गर्दा खुसी हुन्छन्, प्रजाको खुसी चाहनु भनेको राजाको धर्म रहेछ। आफू मात्रै खानु, आफू मात्रै लाउनु अनि प्रजालाई दुःखै मात्र दिनु यो व्यक्ति धर्म होइन रहेछ। प्रजाको सुख चाहनु, प्रजालाई के गर्दा सुखी हुन्छन्, कर घटाउँदा सुखी हुन्छन् कि के गर्दा सुखी हुन्छन् भने यो राजाको वृत्ति धर्म रहेछ भने आमाहरूको वृत्ति धर्म भनेको डरलाग्दी हिनलाग्दी भएर होइन, राम्री भएर घरमा बस्नु पर्दो रहेछ। साडी चोलो पहिरान लगाएर, आफ्ना लगाउने श्रृङ्गारका सामानहरू लगाएर घरमा बस्ने वृत्ति धर्म स्त्री छोरी मान्छेको रहेछ। यिनै कर्महरू श्रवण गर्दै गर्दै आज हामीले सप्तम स्कन्धलाई पूर्ण गरेका थियौँ, 15 अध्याय। अष्टम स्कन्धमा भगवानले 8 अवतार धारण गर्नुभएको छ। भगवानले 8 अवतार धारण गर्नुभएको छ। के के धारण गर्नुभयो त भन्दा वर्णन गर्नुहुन्छ, हरि अवतार, अजित अवतार, कच्छप अवतार, धन्वन्तरी अवतार, मोहिनी अवतार, वामन अवतार, मत्स्य अवतार र हयग्रीव अवतार। यिनै आज 8 अवतार भगवानले धारण गर्नुभयो। ब्रह्माजीको एक दिनमा 14 मन्वन्तर हुन्छ। ब्रह्माजीको एक दिनमा 14 मन्वन्तर हुन्छ भने मनुका राज्यकालमा प्रारम्भमा भगवानको अवतार हुन्छ। वर्णन गर्नुभयो। एक समयको कुरा हो। पहिलो अवतार भनेको स्वयम्भू मन्नु, स्वयम्भूमा कपिल अवतार, यज्ञ अवतार धारण गर्नुभयो, कपिल यज्ञ अवतार। दोस्रो स्वरचिष मन्वन्तरमा विभु नामक अवतार धारण गर्नुभयो। तेस्रो उत्तम मन्वन्तरमा पुरुषोत्तम सत्यसेन अवतार धारण गर्नुभयो। चौथो तामस मन्वन्तरमा हरिमेघा ऋषिका गर्भबाट हरि भगवान प्राकट्य हुनुभयो हरिणी। रैवत मन्वन्तरमा रमा वैकुण्ठमा बस्नुभयो अनि चाक्षुष मन्वन्तरमा समुद्र मन्थन भयो भन्ने बित्तिकै परीक्षितले प्रश्न गर्नुभयो, प्रभु आखिरमा यिनै भगवानले हरिणीका गर्भबाट उत्पन्न भएका हरि भगवान, हरिका साक्षात् स्वयं परब्रह्म परमात्मा हरिमेघा ऋषिका गर्भबाट प्राप्त हुनुभएका हरि भगवान, आज यिनै भगवानले गजेन्द्रको उद्धार कसरी गर्नुभयो? हरि भगवानले गजेन्द्र र ग्राहको उद्धार कसरी गर्नुभयो? कारण के थियो सुन्ने इच्छा छ। प्रभु प्रश्न गर्नुभयो गजेन्द्रको दिव्य कथा। आसेन गिरिवरो राजा त्रिकुटाय दिव्यश्रुता चिरोनेनामृता श्रीमान योजना युद्धमरोचिता।
नाम गरेको हात्ती बस्दथ्यो। कहाँ? त्रिकुट नाम गरेको पर्वतमा। तलाउ थियो, ठुलो तलाउ, सबै जीव जन्तु बस्ने गर्दथे। आज गजेन्द्र हात्ती त्यहाँको राजा हुनुहुन्थ्यो। बाघ भालु पनि डराउँथे गजेन्द्रदेखि। आज सबै डराउने वाला हुन्। आज गजेन्द्र भन्ने बित्तिकै सबै थर्र काम्थे। कुनै बाघ भालुले यिनका बच्चालाई चलाएन, कुनै सिंहले आक्रमण गरेन, सर्पले डसेन। किन? गजेन्द्र राजा थियो। समयको अन्तराल भयो। एक दिन साह्रै ठुलो जेठको गर्मी भयो, साह्रै धेरै गर्मी भयो। अब त स्नान गर्न भनेर तिनी तलाउमा जाँदा भए। सबै परिवारलाई अगाडि लाउँथ्यो गजेन्द्रले, कहिले आफू अगाडि हिँडेन। किन? कतै बच्चालाई आक्रमण गर्लान् कि भनेर, कतै मेरा परिवारलाई आक्रमण गर्लान् कि भनेर गजेन्द्र कहिले अगाडि अगाडि हिँडेन, पछाडि पछाडि हिँड्न लाग्यो। समयको अन्तराल भयो। अब त त्यही समयमा यिनी परिवारसँग जाँदा जाँदै तलाउमा पुगे। तलाउमा पुगेपछि आमाहरूको बल्ल बल्ल भेट भएको छ। एकछिन कथा सुरु गर्नै पर्यो। बल्ल बल्ल भेट भएको छ नि, के गर्ने? जो मुखिया उही के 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 होइन, मालदिवले झन् आफै मुखिया नेता, गाह्रो छ। एकचोटि सबैले भन्नु राधे राधे। अब तपाईँहरूको कथा सुरु भयो, हाम्रो कथा कहाँ सुरु हुन्छ? बरु छोडिदियो, के भएको छ, भोलि गरौँ न, के अब त्यो है। हुन पनि अब बल्ल बल्ल भेट भएको छ, एकछिन गफ नगरी पनि हुँदैन। त्यत्रो 2 घन्टा गफ गर्ने छुट्टी दिएको फेरि अघि गाह्रो छ। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की। तलाउमा नुहाउन भनेर जानु गजेन्द्र आफ्ना परिवारका साथमा कहिले परिवारलाई दुःख होस् भन्ने चाहँदैन। परिवारको सुख चाहनेवाला, परिवारको खुसी चाहनेवाला कुनै दिन पनि परिवारलाई कुनै दुःख हुन दिएनन् गजेन्द्रले। गए तिनै तलाउमा पुग्ने बित्तिकै समय भयो नुहाउने। सबै परिवार नुहाउन भनेर गए, बाहिर बाहिर नुहाए। गजेन्द्र अलि बलशाली थियो, मर्तबान थियो, कसैले केही गर्न सक्ने वाला थिएन। उसलाई घमण्ड थियो, मलाई कसैले केही गर्दैन। अब त गए त्यही तलाउमा, अलि गए हिरोमा गए, नुहाउँदै थियो। नुहाउँदा नुहाउँदै ग्राहा बसेको रहेछ। ग्राहा भनेको गोही, त्यही तलाउमा बसेको रहेछ। अब त तिनै ग्राहले पक्रिन लागे गजेन्द्रका गोडामा। बिचरा एकछिन त निस्किन्छु होला भनेर विचार गरे, तर सज्जन, जल जन्तुको जलमा बल बढेको हुन्छ, थल जन्तुको थलमा बल बढेको हुन्छ। किन? तपाईँ विचार गर्नुहोला, आखिरमा थलमा उठाउँदा ढुङ्गो कति गह्रौँको हुन्छ, तर त्यही ढुङ्गोलाई पानीमा लगाउने भने उठाउन सजिलो हुन्छ। पुरी औँला कान्छी औँलाले पनि उठाउन सकिन्छ, हो कि होइन? भने आखिरमा एउटा जलमा डुबेको एउटा माछोलाई बल्छीमा उनेर बाहिर निकाल्नका लागि कति बल प्रयोग गर्नुपर्छ। एउटा कान्छी औँलो जत्रो माछो हुन्छ, कति धेरै बल लगाएको हुन्छ जलमा। जब त्यसलाई तान्नका लागि बल लगाएर बाहिर तान्दा कान्छी औँलो जत्रो हुन्छ, जब जलमा र थलमा आएपछि त्यसको बल घट्छ। मनुष्यको पनि त्यस्तै हो। हामी थलमा गह्रौँको छौँ, तर जलमा जाने बित्तिकै हामी हल्का हुन्छौँ। हाम्रो औसत आयु घटेको हुन्छ, यानि कि बल, औसत बल घटेको हुन्छ। समयको अन्तराल भयो, आखिरमा जल जन्तु जलमा दर्बिलो हुन्छ, दरिलो हुन्छ। त्यही ग्राहलाई बाहिर निकाल्ने भने त्यतिको बल घट्दैन। ग्राह भनेको गोही। अब त गोडामा पक्रियो बिचरा, पानीभित्र तान्न लाग्यो। एकछिन त बल गर्यो बिचरा, गजेन्द्र म बलियो छु, निस्किन्छु होला भनेर यत्न प्रयत्न गर्यो, तर अन्ततोगत्वा बाहिर निस्किन सकेन।
अब के गर्ने? आपत्ति परौँ। समयको अन्तराल भयो, बिचरा झन् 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 पानीभित्र डुब्दै गयो। जबसम्म हात्तीको सुँड डुब्दैन तबसम्म हात्ती मर्दैन। हात्तीको जबसम्म ढुँड यानि कि सुँड डुब्दैन नि तबसम्म मर्दैन। अब के गर्ने? त्रिकुट नाम गरेको पर्वतमा, तलाउमा, तलेटीमा अब त त्यही पानीभित्र डुब्न लाग्यो, बिचरा भित्र जान लाग्यो। अब निस्किन सक्छु जस्तो लागेन। परिवार सबै निस्के बाहिर, पानीबाट बाहिर निस्के। त्यति बेला गजेन्द्रले भन्यो, ए मलाई बचाओ बचाओ बचाओ। गजेन्द्रले बचाउनका लागि आग्रह गरे। आफ्ना परिवारले के गरे? एकले अर्कामाथि सुँडमा सुँड जुलाए। अब त तिनी भित्र पानीमा डुबेका आफ्ना पिता, आफ्ना पति, आफ्ना हजुरबा जो जस्तो साइनो भए पनि तान्न लागे, सुँडमा सुँड मिलाएर बल लगाए। तर आज बल के भयो? निर्बल भयो, दुर्बल भयो, सकेन। केही गरेर बाहिर निस्किन सकेन, केही गर्न सकेन। अन्ततोगत्वा परिवारले छोडिदियो, छोडिदियो। अब सकेनन् त के गरौँ? प्रयत्न गरेकै हो, निकाल्न खोजेकै हो, सकेनन्, छोडिदिए। बेचारा गजेन्द्रले आँखाभरि आँसु पारेर भन्यो, ए मेरा परिवार हो, मलाई नछोड, मलाई नछोड। आज तिमीहरूका लागि मैले कतै खाइ नखाइ गरेर दुःख गरेँ होला, कसैले तिमीलाई केही गर्ला कि भनेर तिमीहरूका पछाडि पछाडि दगुरी होला। आजसम्म तिमीहरूलाई दुःख दिन त मैले खोजेको थिइनँ नि, आजसम्म मैले तिमीहरूलाई दुःख पनि त दिएको थिइनँ नि। मलाई बचाऊ, नछोडा, मलाई बचाऊ रुन लाग्यो। तर परिवारले सुनेन, परिवारले छोडिदिए। सज्जन, गजेन्द्र भनेको तपाईँ हामी हो, ग्राह भनेको काल हो, तलेटी भनेको यो तलाउ भनेको संसार हो। यो संसारमा तपाईँ हामीलाई पनि ठुलो रोग लाग्यो भने दुई चार दिन त हाम्रा परिवारले धेरै माया गर्छन्, ममता गर्छन्, दुई चार महिना त ममता गर्छन्। तर जब अझै बढ्दै गयो नि, हाम्रा परिवारले पनि जुन दिन मर्नुहुन्छ त्यही दिन हामीलाई पनि छोडिदिन्छ, निश्चित हो। विचार गर्नु होला, यो अर्काको कथा छैन, तब हाम्रो जीवनको कथा छ, चरितार्थ छ, यथार्थ हो। आज हाम्रा परिवारले पनि के गर्छन्? कति रुगेर बस्छन्, आफ्नो व्यवहार हुन्छ, आफ्नो घर परिवार हुन्छ, आखिरमा आफ्नो परिवारलाई पनि खुसी राख्नु पर्ने हुन्छ। अन्तिममा जुन दिन जे होला त्यही दिन आउला भनेर छोडिदिन्छन् सज्जन, छोडिदिन्छन्। अर्काको कथा होइन। सानो तिनो रोग लाग्यो भने त माया गर्ला, निको पार्ला, तर ठुलै रोग लाग्यो भने आखिरमा हाम्रो पनि गजेन्द्रको जस्तै हुन्छ, यही हालत हुन्छ, यथार्थ हो। आज गजेन्द्रलाई छोडिदिए, परिवारसँग रुन लागे, तिमीहरूका लागि कति मैले खाए नखाए गरेको थिएँ, कति तिमीहरूका लागि सङ्घर्ष गरेको थिएँ, दुःख गरेको थिएँ, कतिसँग झगडा गरे होला, कतिसँग लडाइँ गरे होला। हेर मलाई नत्याग, मलाई नछोड। गजेन्द्र रुन लाग्यो, तर आज परिवारले सुनेन, गए छोडेर। एक्लो भयो गजेन्द्र, पानीमा डुब्दै डुब्दै गयो, ग्राहले तान्दै तान्दै लग्यो। अब त बिचरा अब के गर्ने होला? आपत्ति भयो त्यति बेला। यिनै डुब्दै जाँदा स्मरण भयो पूर्व जन्म, स्मरण भयो आखिरमा भगवान भन्दा ठुलो त अर्को कोही रहेनछ। जीवनमा जे छ त्यो त भगवान रहेछ, परिवार त दुई दिनका रमिता मात्रै रहेछन् सज्जन। परिवार भनेको त दुई दिनको रमिता मात्रै हो, सास रहन्जेल मात्रै आफ्नो हुन्छ। सास गएका दिन को आफ्नो भयो, को बिरानो भयो, को आफन्त भयो, विचार गर्नुहोस्। सास हुन्जेल तपाईँ हामीलाई सबैले माया गर्छन्, सास हुन्जेल सबैले ममता गर्छन्, तर जब सास जाने बित्तिकै लास भयो, अब हाम्रा छेउमा आउन पनि डराउँछन्, हाम्रा नजिक आउन पनि डराउँछन्। अझै 2-4 दिन राख्यो भने त हाम्रा छेउमा कोही पनि आउँदैन सज्जन, वर्णन गर्दिन हुँदैन। अब के गर्ने होला? बिचरा गजेन्द्र डुब्दै गयो, डुब्दै गयो। स्वंसेन सर्वतनुभृन् मनसि प्रतीत प्रत्यक दृश्य भगवती प्रियते नमस्ते। हे भगवान, त्यति बेला त्यही हिलामा फुलेको कमलको फुल देख्यो गजेन्द्रले। भगवानको स्मरण आयो, चिन्तन गर्यो। अब त त्यही फुल टिपेर भगवानलाई भन्न लाग्यो, प्रभु म हजुरलाई किनै पो अर्पण गरौँ र, मसँग किनै पो छ र, तर एउटा यही हिलामा फुलेको कमलको फुल छ प्रभु। हजुर जस्ता स्वयं परब्रह्म परमात्मा संसारको रचना गर्ने रचयिता तपाईँ हुनुहुन्छ, संसारको सृष्टिकर्ता तपाईँ हुनुहुन्छ। त्यही भएर मसँग केही पनि छैन स्वामी, म पशुसँग किनै पो हुन सक्छ, तर हजुरलाई चढाउनका निम्ति यही कमलको फुल छ। हे प्रभु, आखिरमा नारायण कुलगुरु भगवान नमस्ते। हे अखिल गुरु, संसारको गुरु भनेको तपाईँ हुनुहुँदो रहेछ। संसारमा आफ्नो भनेको हजुर मात्रै हुनुहुँदो रहेछ। यी परिवार आफन्त भनेका त दुई दिनका रमिता मात्रै रहेछन्, खाउन्जेल र लाउन्जेल मात्रै रहेछन्, तर अन्तिमको भनेको त तपाईँ मात्रै हुनुहुँदो रहेछ प्रभु। साथी भनेको, मित्र भनेको, आफ्नो भनेको प्रभु। त्यसैले मसँग केही छैन, हजुरलाई यही फुल अर्पण गर्छु। हे अखिल गुरु, हे परमात्मा, म अन्तिम अवस्थामा पुगिसकेको छु। अब मेरो सुन डुब्यो भने म बाँच्नेवाला छैन, मलाई सास हुँदा हुँदै बचाउनु होला। हे प्रभु परमात्मा, मर्न त कसलाई डर हुन्छ, मर्ने डर कसलाई छ र? तर नमरेको सहर पनि त छैन छ र। नमरेको सहर कहाँ छ र? जीवन त हामी के का लागि जन्म लिएको भन्दा मर्नका लागि हो। यो जीवन प्राप्त के का लागि भन्दा मर्नका लागि हो। आखिरमा अन्तिम गन्तव्य भनेको त मरणै हो नि होइन र? अन्तिम गन्तव्य भनेको त मरणै हो नि होइन र? आखिरमा त्यति बेला पुकार गरौँ गजेन्द्रले, भगवान पुकार गरौँ। त्यही समयमा वैकुण्ठमा विष्णु भगवान लक्ष्मीका साथमा हरि भगवान बसिबस्नु भएको थियो। अब त भगवान जुरुक्क उठ्नुभयो, हात पकडे कमला कहे कहाँ जात व्रजराज। जुरुक्क उठ्ने बित्तिकै च्याप लक्ष्मीले हात पक्रिनु भयो, सोध्नु भयो, हे भगवान कहाँ जान लाग्नुभयो? हात पकडे कमला कहे, कमला भनेको लक्ष्मी, कहे सोध्न लाग्नुभयो, हात पक्रेर भन्न लाग्नु भयो, कहाँ जात व्रजराज। हे स्वामी, हे परमात्मा, हजुर कहाँ जान लाग्नु भएको? त्यति बेला हा भन्दा भगवान वैकुण्ठमा हुनुहुन्थ्यो। हातो कमलाले सुने थी और हाथीका साथ। हा भन्दा भगवान वैकुण्ठमा हुनुहुन्थ्यो, तर थी भन्दा साक्षात तिनै आज त्रिकुट नाम गरेको पर्वतमा गएर त्यति बेलै गजेन्द्रलाई रक्षा गर्नुभयो। भक्तवत्सल भगवान की, हरि अवतार भगवान की। ग्राहलाई उद्धार गर्नुभयो, गजेन्द्रको रक्षा गर्नुभयो। यति छिटो दगुर्नु भयो भगवान, आखिरमा आफ्ना गरुड त्यति दगुर्थे छिटो, पंक्षीमा छिटो उड्नेवाला हुन्, तर आज गरुड चाहिएन, आज वाहन चाहिएन भगवानलाई। आफ्ना भक्तलाई आपत पर्यो भने वाहन खोज्नेवाला होइन भगवान, बहाना बनाउनेवाला होइन भगवान। आफ्ना भक्तलाई आपत पर्यो भने तत्काल वैकुण्ठ छोडेर भक्तको रक्षा गर्नेवाला भगवानले गजेन्द्रको उद्धार गर्नुभयो, ग्राहको पनि उद्धार गर्नुभयो, गजेन्द्रको रक्षा गर्नुभयो, गजेन्द्रलाई बचाउनुभयो, ग्राहको उद्धार। परीक्षितले सोध्नुभयो, प्रभु आखिरमा गजेन्द्रले पुकार गरेको ग्राहको उद्धार कसरी भयो, कारण के थियो? अनि मान्छेलाई मनुष्य भएर त मर्ने बेलामा भगवानको नाम जप्न आउँदैन, मर्ने बेलामा पनि तलको खेतबारीको अन्नबाली के गर्यो भन्नु परिरहेछ। त्यहाँ मैले अलिकति पैसा लगाएको थिएँ, त्यो पैसा ल्यायो कि ल्याएनौ भन्नु परिरहेछ। भने एउटा पशु भएर पनि भगवानलाई पुकार गर्नुपर्ने कारण के को हुन् त भन्दा पूर्व जन्ममा गजेन्द्र इन्द्रद्युम्न नाम गरेका राजा थिए। इन्द्रद्युम्न नाम गरेका राजा थिए। एक दिनको कुरा हो, इन्द्रद्युम्नकामा अगस्त्य ऋषि आउनुभयो। अगस्त्य ऋषि आउनुभयो, उठेर स्वागत गरेन। कसले? इन्द्रद्युम्न राजाले। घमण्ड आयो, अभिमान आयो, उठेर स्वागत गरेको भए आपत्ति हुने थिएन। नगर्ने बित्तिकै त्यति बेला ऋषिले श्राप दिनुभयो, तिमी त धनको घमण्डले चूर्ण भएका रहेछौ होइन, तिमी त हात्ती जस्तो रहेछौ, बसेपछि नउठ्ने, तिमी हात्ती हुनु पर्यो। श्राप दिए। हात जोडे, प्रभु गल्ती भयो, क्षमा दिनुहोस्। गर्ने बेलामा गल्ती गर्ने क्षमा दिनुहोस् भन्ने। आखिरमा केही लागेन। अन्तिममा अगस्त्य ऋषिले भन्नुभयो, चिन्ता नगर, तिमी तलाउमा नुहाउन गएका बेलामा ग्राहले तिम्रो गोडा पक्रिनेछ, त्यति बेला भगवान हरिले तिम्रो उद्धार गर्नुहुनेछ भन्ने भयो। समय बित्दै गयो। यता ग्राह को थियो त? ग्राह हुहु नामको गन्धर्व। हुहु ग्राह को थियो भनेर सोद्धा आउँदैन, सुनेकै त हो नि। गाह्रो छ मलाई, कति गाह्रो छ। करायो करायो दक्षिणा दिनभरि करायो भने उत्तर दिनु छैन, सुनेकै त हो नि। हुहु नामको गन्धर्व थियो ग्राह। देवल ऋषिका साथमा नुहाउन भनेर गए तलाउमा। पहिला पहिला पानीमा डुबेर छोइडुङ खेल्ने प्रचलन साह्रै थियो, साह्रै थियो। त्यो तल तल त्यो बान भन्थे नि घुमाउने, हामी चाहिँ त्यहाँ खेल्न आउँथ्यौँ पौडी। त्यस्ता बानमा पनि खेलिन्थ्यो। अहिले बरु डर लाग्दैन, डर लाग्दैन, कति आनन्द। माईमा बाढी आउँदा हाम फाल्थ्यो, केही हुँदैन। रतुवामा भने त्यति बेला डुबेर छोइडुङ खेल्ने प्रचलन थियो। हाम्रा पालामा साह्रै थियो, साह्रै थियो। आखिरमा यिनै आज समयमा यिनै देवल ऋषिका साथमा हो नामको गन्धर्व गए। छैटौँ खेल्ने प्रथामा यिनै हो नामको गन्धर्व डुम भए। यसो पानीबाट डुब्दै थिए, जाँदै थिए, डुब्दै डुब्दै जाँदा जाँदै देवल ऋषिका गोडा पक्रिए। डुबेर छुनु पर्थ्यो अनि मात्रै अर्को डुबाउँथ्यो, आफू भाग्न पाइन्थ्यो। अब के गर्ने? अब त देवल ऋषिका गोडा पक्रिए। देवल ऋषिले भन्नु, ए नगर नगर नगर, के गरेको यो, किन छोड्छ? छोडेन, के गर्ने? त्यति बेला देवल ऋषिले श्राप दिनुभयो, त ग्राहको जस्तो पानीमा डुबेर मेरा गोडा पक्रेका कारणले गर्दा त पनि ग्राह बन्नु परोस्। श्राप दिए। निक्ल्यो, रुन लाग्यो, गर्न लाग्यो, गुरुजी महाराज मैले जानेर होइन अन्जानमा हो। आखिरमा जानेर होस् कि अन्जानमा होस्, मनुष्यको बोली बन्दुकको गोली फर्किँदैन। बोलेपछि बोलो बोलो फर्किन्छ र फर्किँदैन। अब के गर्ने? अन्ततोगत्वा यिनलाई हो नामका गन्धर्वलाई देवल ऋषिले भन्नुभयो, चिन्ता नगर, तिमी ग्राह त बन्नै पर्छ, ग्राह त हुनै पर्छ, तर तिमी ग्राह भए पनि त्रिकुट नामको पर्वतमा बस्नेछौ तलाउमा। त्यति बेला गजेन्द्र आउनेछ, गजेन्द्रका गोडा पक्रिनु नछोड्नु, गोडा पक्रेपछि नछोड्नु, त्यति बेला भगवानले तिम्रो उद्धार गर्नुहुनेछ भनेर आशीर्वाद दिनुभयो। आज यो समय आयो, दुवैजनाको एउटै समय आयो। आज न त गजेन्द्रले पुकार गरेका थिए, ग्राहको उद्धार भयो, गजेन्द्रको रक्षा भयो। दुवैजनाको उद्धार गर्नका लागि हरि भगवान आउनुभयो। हरि अवतार भगवान के मेघा ऋषि यिनै आज उनैका हरिणीका गर्भबाट जन्म भएका हरि भगवानले आज गजेन्द्रको रक्षा गर्नुभयो, ग्राहको उद्धार गर्नुभयो। समयको अन्तराल भयो। चतुर्थ मन्वन्तरमा त गजेन्द्रको मोक्ष भयो। अब त पाँचौं रैवत मन्वन्तरमा रमा वैकुण्ठमा बस्नुभयो, वैकुण्ठ अवतार धारण गर्न। छैटौँ चाक्षुष मन्वन्तरमा समुद्र मन्थन भयो भन्ने बित्तिकै परीक्षितले सोध्नुभयो, प्रभु समुद्र मन्थन गर्नुपर्ने कारण चाहिँ के थियो?
के कारण त्यो स्वर्गमा केही नपुग्दो थिएन, के का लागि गरे त भन्दा एक दिनको कुरा हो। दुर्वासा भनेका रिसा, रिसा ऋषिको भन्यो भने को भन्नुहुन्छ? भरे फेरि गोपाल प्रसाद बर्तौला चाहिँ नभनिदिनु भयो झुक्क्याएर होइन नि उहाँ दुर्वासा। यिनै दुर्वासा एक दिन भगवानको दर्शन गरेर आउँदै रहेछन्। धेरै दिन पछाडि हरि भगवानको दर्शन गरे। अब त यसो कुटियामा आए मात्रै पुगेका थिए, इन्द्र ऐरावत हात्तीमा चढेर गएछ। हेर्नुहोस् है, कुटीमा भर्खर आइपुगेका छन्, कति दिन भएको थियो नआएको। त्यति बेला हरि भगवानले दुर्वासालाई माला लगाइदिनु भएछ नि सुन्दर। अब इन्द्र भगवानका भक्त, दुर्वासाका चेला आफ्ना घरमा आएपछि अब के गर्नु पर्यो? घरमा कोही व्यक्ति आयो भने केही न केही नदिकन पठाउनु हुँदैन कि एक गिलास पानी भए पनि दिनुपर्छ, चिया भए पनि दिनुपर्छ, छैन भने एउटा फल छ त्यसलाई पनि आधी टुक्रा पारेर पनि अलिकति चाहिँ के न के खुवाउनुपर्छ, खाली पठाउनु हुँदैन। अब के गर्नु? अब दुर्वासालाई चिन्तित भयो, घरमा आइत गए कुटीमा केही छैन, केही दिउँ भने पनि छैन। अब बसिरहेको भए त यसो के के हुन्थ्यो होला, कति महिना भएको थियो घर कुटी छोडेको बिचरा। त्यति बेला सम्झिनु भयो, इन्द्र आए। अब इन्द्रलाई मैले खाली पठाउनु हुँदैन, भगवान्ले लगाइदिएको यो माला छ, यही माला लगाइदिनु पर्यो भनेर दुर्वासाले विचार गरे। नराम्रो त होइन, राम्रै कुरा थियो। अब त दुर्वासाले त्यति बेला माला निकाल्नु हो, लगाइदिनु भयो इन्द्रलाई। इन्द्रलाई घमण्ड आयो, म त स्वर्गको राजा पो त, यिनका गलामा लागेको ठुठो माला मलाई लगाइदिने, यस्तो पनि माला लाउने, म स्वर्गको राजा हुँ राजा। त्यति बेला रिसाए, माला खोले फालिदिए हातले, गजेन्द्रको शिरमा पर्यो। तर आफ्ना माउती रिसाएको देखेर गजेन्द्रले विचार गरे, यो माला लाउनु हुँदैन, माउतीले जे अडाए त्यही गर्छ अरे, हो कि होइन? हात्तीले गर्छ गर्दैन कि हाँ कि ना गर्दैन नि, माउतीले जे अडाए त्यही गर्छ, त्यही गर्नेवाला हो। उसले जे अडायो अघि थाहा पाउँछ। अब त हात्तीले विचार गरेर माउते आफ्ना मालिक रिसाएको देखेर धपक्क सुनले माला तानो, भुइँमा ल्याएर चुड्यायो, अनि के गर्यो, गोडाले किच्चिन लाग्यो। जसका घरमा यदि फुल पुष्प गोडाले खिचिन्छ भने त्यो घरबाट लक्ष्मीले छोडेर जान्छ। हामीले 3 क्लासमा पढेका थियौँ, नचुन्नु हेर कोपिला, नच्याप्नु पाप लाग्दछ, नचोप्नु हे चरीबरीलाई श्राप आँसु लाग्दछ भनेर पढेका थियौँ। 3 को किताबमा कविता। हेर्नुहोस्, कहिले पनि घरमा पुष्प च्यातेर टेक्नु हुँदैन। पुष्प भनेको लक्ष्मीको बास हो, त्यही भएर घरमा बगैँचा हुनुपर्छ, पुष्प बगैँचा राम्रो होस् अरे। त्यो घरमा लक्ष्मी सदा सर्वदा भरा भरा भएर बसेकी हुन्छ। जब जहाँ पुष्पको अपमान हुन्छ, ठिक छ, रोप्न सकिएन आफ्नो ठाउँमा छ, ठाउँ भएन आफ्नो ठाउँमा छ, तर कहीँबाट ल्याएर घरमा जसले पुष्प खिचिन्छ, च्यातेर पुष्पको अपमान गर्छ, गोडाले हिर्काउँछ, त्यो घरमा लक्ष्मीको वास हुँदैन। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नु राधे राधे। आपत्ति पऱ्यो, श्राप दिए दुर्वासाले, इन्द्र तँलाई त धनको घमण्ड भयो होइन मूर्ख, त छिट्टै धनबाट च्युत हुँदैछ, श्राप दिए। यो कुरा थाहा पाए दैत्यहरूले, दुर्वासाले श्राप दिए अरे भन्ने कुरा। अब त लडाइँ भयो, युद्ध भयो, युद्ध हुँदा देवताले हारे, स्वर्ग जिते दैत्यले, लगे स्वर्ग। अब के गर्नु? अब त छैन ठेक्ने समाउने कहाँ जाने, आपत्ति पर्यो। त्यति बेला भगवानको शरणमा जान लागे। भगवानको शरणमा गए, प्रभु के गरौँ, अब दैत्यले त लगे, हामी के गर्नु पर्यो? चिन्ता नगर, अहिले मुसकवत देव यर्थस्व पदमे गतै। अब सर्प र मुसाको जस्तो सन्धि गर्नुपर्छ। कस्तो सर्प र मुसा? सर्पले मुसा भेट्यो भने छोड्छ? के को सन्धि? सर्पले मुसा भेट्यो भने बाँकी राख्छ त? राख्दैन। कस्तो सन्धि त? चिन्ता नगर, कस्तो सन्दीप भने एक समयको कुरा हो, एकजना कपडा व्यापारी हुनुहुँदो रहेछ। फेरि मलाई नै भनेछ चाहिँ नभन्नु होला नि, फेरि फाइदावाला वीर पर्ला, फेरि गाह्रो छ। एकजना कपडा व्यापारी हुनुहुँदो रहेछ, बिचरा कपडा पसलमा बस्नुमा धेरै वर्ष भयो। त्यो दिन चाहिँ बिचरा के भएछ, कपडा नबिकेर हैरान, जाडोको समय रहेछ, बिक्री हुँदैन। अब भएका पैसा गर्नु पर्यो भन्दै गर्दै रहेछन् बिचरामा फाइदा गर्दै हुनुहुँदो रहेछ। अलिअलि भएका नि 100का 50का 20का अलिअलि 1000का पनि गर्दै हुनुहुँदो रहेछ। जाडोको महिनामा कहाँ बिक्छ, त्यो पनि तुल कपडा बिक्दैन, ज्याकेट बिक्ने हो, ज्याकेट राखेकै छैन। अब के गर्नु, गर्दै हुनुहुँदो रहेछ। जाडोको समय साँझ परेछ, साँझको समय अब घरबाटै पुरानो भनौँ भने पनि भएन, अरू कतै चिनेका मान्छे आए बाघामा कपडा किन्न। गोपालले लेखिदिइहाल्नुभयो 10 मिटर डबल अरेजको रातो कपडा, सेतो 10 मिटर भनेर यति लामो चिप्लो दिइहाल्नु गुरुले, जानु पर्यो नि। जानुभएछ ठाइला बाटा, बिचरा छिमेकी नि पुरानो लाउने, अब माइला बा नभनौँ न, कोही छिमेकी जानुभएछ। बिचरा पैसा गर्दै हुनुहुन्थ्यो। अब कपडा किन्न आएको भन्यो भने त छिमेकीलाई त के गर्नु पर्यो, सस्तै नै दिनु पर्यो नि त। त्यही भएर जाने काकामा चाहिँ नजानु अरे, नजाने केमा जानु, जाने काका के भन्छ त, आखिरमा किन चिन्ता गर्नुभएको, अरूलाई 80 रुपियाँ पर्थ्यो भने तपाईँलाई 60 भनौँ, अरूलाई 40 रुपियाँ त आफूलाई 80 हालिहाल्यो, 60 हालिहाल्यो, 20 त बढाइहाल्यो। अब घटाउनु पनि मिलेन, अघि भनेको छ अरूलाई 80मा भेट्दै थिएँ, हजुरलाई 60 मात्रै लानुहोस् लानुहोस् भन, अघि 20 रुपियाँ त हान्ने हो। अब के गर्ने विचार गर्नुभयो। अब चाहिएको छ लगी पनि भएन, ल ठिकै छ छिटो भनेको, त्यता बक्सा चाहिँ बन्द गर्नै बिर्सिनु भएछ। बक्सा बन्द गर्नु बिर्सिनु भयो। आज दिनभरि व्यापार थिएन, आउने भयो 2-4 सय भनेर कपडा काट्न जानुभएको, सर्प घुम्दै घुम्दै आएछ। जाडोमा सर्पले तातो खोज्छ अनि गर्मीमा चिसो खोज्छ। त्यही भएर जाडोमा कहीँ धेरै दिन गइयो भने हत्तपत्त आएर ओछ्यानमा सुतिहाल्नु हुँदैन, कहिलेकाहीँ सिरानी पनि बसेको हुन्छ तातो भएर। अनि गर्मीमा कहीँ गइयो भने घरमा आएर हत्तपत्त जुठेलातिर चिसो पानीतिर जाइहाल्नु हुँदैन, यसो हेर्नुपर्छ, बसिया हुन्छ यसो गरेर कति बेला आउँदा भनेर। अब त सर्प आयो, घुम्दै घुम्दै आयो बिचरा। खाइलावाले अघि नै लाउने बिर्सिनु भयो दक्ष, पैसा त्यतिकै छ, पिटो छ नि त, कुनै 1000का, कुनै 500का, कुनै 50का, 100का, 10-20 त हुँदै हुँदैन। अब के गर्नु, अब त बिचरा उता कपाल काट्दै हुनुहुन्थ्यो, सर्प घुमेछ र त्यही तातो खोजेछ, बक्सामा छिरो गयो, बक्साभित्र बस्यो। यता कपडा काट्नुभयो, बेच्नुभयो, पैसा थाप्नुभयो, हाल्नुभयो, रात पर हाल्नुभयो, बन्द गर्नुभयो, लाग्नुभयो घरतिर। अब के गर्ने, जति चाहियो त्यो अलिअलि निकाल्नुभयो, लगाइहाल्नुभयो बक्सा। अब त त्यस दिनको कपडा व्यापार भएको थिएन र पैसा पनि आएको, जहिले त कहाँ भने आएछ। अब त अलिअलि चाहियो निकाल्नुभयो, बाक्सा बन्द गर्नुभयो। जाडो भनेको धेरै भए 2 महिना, धेरै भए, नत्र 1 महिनामा सकिहाल्छ जाडो। अब के गर्ने, यता गर्मी सुरु भयो, सर्पलाई छटपटी भयो। अब कहाँबाट बाहिर निस्क्यौँ ठाउँ छैन। यताको छ लामो साप, बक्सा सानो छ, काठोको बक्सा निस्किने ठाउँै छैन कहीँ। अब के गर्ने, यता घुम्छ छैन, उता घुम्छ छैन। त्यति बेला मुसो आएछ चु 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 गर्दै। त्यति बेला सर्पले भन्छ, भान्जा नमस्कार। सर्पले नि बिचरा मुसो अब आफ्ना मामै छैन होला, कसैलाई बोलाएको भनौँ, बाटो लाग्यो। फेरि बोलाएको भान्जा। मुसाको कान ठाडो ठाडो हुन्छ, एकछिन घाँका र घुम्का ठाडा ठाडा कान, जे तैँले जिताइ सो मैले जाने भन्छ। यति छिटो थाहा हुन्छ नि, ठाडा ठाडा हुन्छ कान मुसाको। अब के गर्ने, अब त यसो विचार गरौँ, फेरि पनि भान्जा नमस्कार, चिन्नु भएन। अब कसैले भान्जै भन्छ नि मामा भनिदिनु पर्छ, पर्दैन, बाध्यताले पर्यो नि त, पऱ्यो परेन। कसैले भान्जा भन्छ भने त अब के हो कसो कहाँ के किन भन्नु पर्यो, भान्जा पनि मामा भनिदिने। मुसाले पनि विचार गरेर होला, अब भान्जा भनेको मामा, हजुर भन्नुहोस् के गर्नु पर्यो। राम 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 भान्जा, म त साह्रै ठुलो आपदमा पो परेँ त। के आपद पर्यो? अस्ति आउँदा त बाक्सा उगारै थियो, अहिले त बाक्सा खुल्दै खुल्दैन, मैले निस्किने ठाउँ पाइनँ। ओ भान्जा मलाई बचाउनु पर्यो। अब कसरी बचाउनु? तपाईँका दाँत त तिखा तिखा छन्, तपाईँका त ढुङ्गा पनि फोर्ने दाँत हो, पर्खाल फोर्ने दाँत हो। त्यही भएर यो बाक्सा पनि हजुरले दुला पारिदिनु पर्यो, मलाई बाहिर निकाल्नु पर्यो, बचाउनु पर्यो मेरो भान्जा। लेखेर तानेपछि गर्नु पर्यो परेन? पर्यो। बिचरा मुसाले पनि विचार गर्नु ठिकै हो, मामा आपत्ति परेछ ठिकै छ, बचाउनु पर्यो भनौँ। अब त त्यही दाँतले बाक्सा काट्न थाल्यो, कर्याक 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 काट्न थाल्यो बाक्सा। एक दिन लायो, दुई दिन लायो, तिन दिन लायो, दुलो बनाइदियो। ल मामा निस्किनु छ बाहिर। बिचरा सर्प यसो घुम्दै घुम्दै निस्किन खोजेको, अझै हटेन, बाहिर आउने पाएन। भान्जा म मोटो भएछु, अलिक ठुलो बनाइदिनु पर्यो भनेछ। फेरि कराक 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 ठुलो बनाइदियो। बाहिर निस्क्यो सर्प, आङ कानो, मुखबाट अघि पानी चुहिएको छ नि त, आफ्नो खाता बाहिर बसिरहेको छ। कति दिनको भोको सर्प, कति दिनदेखि बसेको बुझुन्डिएर खाना पाएको छैन। अगाडि खाजा देख्दा मुखबाट पानी त अघि आइसक्यो सर्प। अब के गर्ने? त्यति बेला चाहिँ राम्रा भान्जा धन्य हुनुहुन्छ, धन्य तपाईँ हुनुहुन्थ्यो र आज म बाँचेँ मेरा भान्जा। तपाईँलाई त्यसै मैले आश्रय लागेको हो, तपाईँलाई त्यसै मलाई पठाउनुहोस् भने अब एकचोटि हेर्नुहोस् त भित्र म कति दुःख पाएर बसेको रहेछु। यति सानो ठाउँमा म यति लामो कसरी बसेको छु हेर्नु त, कति बाटो सर्प पठायो मुसालाई भित्र। किन? बाहिर भाग्ने ठाउँ कहीँ छैन हो। अनि त्यही दुलामा हो, एक भित्ता आएर मुसा पाइहाल्छ। यदि बाहिर आयो भने भित्रै गएर खाना पाइहाल्छ। सर्प बाटो। अब त मुसा भित्र बस्छ, बाहिर एक भित्ता आएर बसेछ। होइन मामा, यो के गर्नु भएको? के गर्नु भान्जा? अब तपाईँलाई मैले भान्जा भनेर छोडेँ भने मेरो आहारा कहिल्यै पाउँदिनँ, मैले सधैँ भोकै बस्नुपर्छ। एकछिन मेरो काम बनाउनु दिएको तपाईँलाई भान्जा भनेको त भनेछ च्या बग्यो। गोविन्दाय नमो नमः भक्तवत्सल भगवान। अब तपाईँहरूले पनि यसै गर्नुपर्छ। कसो गर्नु? देवतालाई पहिले फुर्क्याउनुपर्छ, अनि दैत्यलाई फुर्क्याउनु पर्यो, अनि समुद्र मन्थन गर्नु पर्यो, निस्केको अमृत आफैले खानु पर्यो, दैत्यलाई उद्धार गरिदिनु पर्यो भन्नुभयो भगवान। यही मुसा र सर्पको जस्तो खेल। अब के गर्ने? जाऊ दैत्यहरूसँग सानो बन्नु पर्यो, आफ्नो काम बनाउनु पर्छ, सानो पर्नु पर्यो परेन। जसरी सर्पले आफ्नो काम बनाउनलाई मुसालाई सानो भएर काम लागेको लाग्यो भने आफ्नो काम बनाउन सानो हुनुपर्छ। ठुलो भयो भने काम बन्दैन, घमण्ड गर्यो भने काम बन्दैन। अब के गर्ने? गए देवताहरू दैत्यलाई हात जोडे, दैत्य हो नमस्कार। किन मान्छन्? के को नमस्कार? अब हिजो अस्ति लडाइँ गर्छ, के को नमस्कार? हप्का होइन होइन, हेर यसरी हामी भाइ भाइ लडाइँ गरेर हुँदैन। हाम्री आमा पो दुइटै हो त, बाउ त एउटै हो नि। हेर यसरी झगडा गर्नु भनेको भाइ फुटे गवार लुटे। हेर हामी फुट्यौँ भने त शत्रुले आक्रमण गर्छन्, लडाइँ गर्छन्, झगडा गर्छन्। हेर हामीले यो फुट्न राम्रो हुँदैन। कति बाठा देवता हेर्नुहोस्, कति बाठा सर्पको जस्तो बुद्धि लगाए कसलाई? दैत्यहरूलाई। अत दैत्यले पनि के गर्नु पर्यो? हेर हामी अहिलेसम्म दर्मिलो छैनौँ, हामी अहिलेसम्म दर्मिलो दरा छैनौँ। हेर त्यही भएर हामीले एउटा काम गरौँ। के काम? अब समुद्र मन्थन गरौँ। किन गर्नु पर्यो समुद्र मन्थन भन्दा अमृत निस्किन्छ। अमृत निस्क्यो भने त्यो खानुपर्छ, हाम्रो मरण कहिले हुँदैन, हामी अमर हुन्छौँ। चाहिएको छैन हामीलाई, किन अमर हुनु पर्यो? हाम्रा धन सम्पत्ति जम्मै भयो भनेको छँदैछ, के का लागि अमर हुनु पर्यो? गर्दैन गर्दैन। दैत्यले भनेछ। फेरि भगवान् होइन होइन त्यसो होइन। हेर अमृत भनेको यस्तो चिज हो नि, अब हामी मिलेर यो काम गर्नुपर्छ भनेछ। फकाए फकाए भुलिया गरे। अब हुन्छ त भने दैत्यले। अब के गर्ने? भगवान्ले भन्नुभयो ठिक छ, समुद्र मन्थन गर्ने बेलामा म अवश्य पनि आउला। के भनेर? कमठ भनेर। कमठ भनेको कछुवा। अब त के गर्नु पर्यो? कसलाई ल्याउनु पर्यो? ठेकी। ठेकी भनेको समुद्र भइहाल्यो। मदानी कसलाई? मन्दराचल पर्वतलाई ल्याए। अब मदानी त ल्याए, समुद्रमा राख्ने बित्तिकै डुबिहाल्छ, ढुङ्गो त डुब्ने न हो नि, बाहिर उत्रिने त होइन। अब के गर्ने? त्यति बेला भगवान्ले भने भगवान हाम्रा मदानी त डुब्ने भए के गर्नु? भगवान्ले भन्नुभयो म कछुवा बनेर आउँदैछु न। त भगवान कमठ रूप धारण गरेर आउनुभयो। कछुवाको ढाड कस्तो हुन्छ नि? दर्बिलो हुन्छ। पञ्चराले कसैले हान्यो भने आफ्नो टाउको फुट्छ, राधे राधे, सबैले भन्नु राधे राधे। अब त नभन्दै कछुवा आउनुभयो भगवान। अब त त्यही मन्दराचल पर्वत थामिदिनु भयो। अब कसलाई बोलाउने? बासुकी नागलाई बोलाइयो। बासुकी तपाईँले नेति भनिदिनु पर्यो भने, नेति भनेको के हो? अहिलेकालाई थाहा छैन, पहिले मै बारेमा थाहा हुन्छ। न इति नेति, नेति भनेको मदानीमा लगाउने डोरीको नाम हो। अब त बासुकीले भने म त आउँदै आउँदिनँ, किन? काम गर्ने कालो मकै खाने भालो, मैले मरि मरि दुःख गर्छु, अन्तिममा फल चाहिँ तिमीहरू खान्छौ, नाम पनि तिमीहरूकै रहन्छ, म त गर्दै गर्दिनँ। कुरो त ठिकै हो। मदानीको डोरी हेर्नु भएको छ, डढेर तातेर के हुन्छ, सबै गइसकेको हुन्छ, हो कि? अगाडि दुईतिर मात्रै राम्रो हुन्छ, बिचमा सुवा। त्यस्तो दुःख सहन म आउँदिनँ। भगवान्ले भन्नुभयो चिन्ता नगर, तिमीलाई पनि राम्रा फल दिउँला, विष जति सबै तिम्रै होस् भनिदिए। फकाए बोलाए। अब त समुद्र मन्थन गर्ने बेला भयो, सबैजना आए। अब त के भने देवता सारैबाट के भनेछ, हामी त समुद्र मन्थन गर्दा मुखमा पक्रिन्छौँ भनेछ। मुखमा नि सर्पको मुखबाट के आउँछ? विष त आउँछ नि, अरू केही छैन। त मुखमा पक्रिन्छौँ भनेको त दैत्यले ए बाटा हो, सर्पको मुखबाट समुद्र मन्थन गर्दा मिठा मिठा चिज आउने चाहिँ तिमीहरू खाने, हामी चाहिँ पुच्छर पक्रिनु हुँदैन। हामीलाई मुख पक्रिन दिन्छौँ भने समुद्र मन्थन गर्छौँ, होइन भने गर्दैनौँ। के खोज्छस् कानो आएको खोजेको त त्यही हो नि। आखिरमा त्यो सर्पको मुखबाट के नै पो आउँछ र? आखिरमा तातेपछि विष ममिन गर्ने हो, अरू त केही गर्नेवाला छैन। भापो गरोस्। अब के गरे? नभन्दै दैत्यलाई मुखतिर पक्रिन लाए, देवताले पुच्छरतिर पक्रे। अब त समुद्र मन्थन सुरु भयो। घर्रा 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 घर्रा, मन्दराचल पर्वतलाई घुमाउन सजिलो छैन नि त। तान्न लागे घर्रा घर्रा, बल्ल बल्ल तान्दै थिए। तान्दा तान्दै बासुकी नागको शरीर तातो, तातेपछि के भयो? आज विष वमन भयो। विष वमन हुने बित्तिकै कतिपय दैत्यहरू कुरो भए, कतिपय आज मरे। अब तैपनि समुद्र मन्थन सुरु भयो। समुद्र मन्थन गर्दै थिए, गर्दा गर्दै के भयो? हलाहल भनेको निस्किरहेको, हलाहल भनेको निस्किरहेको अत्यन्त कालकुटको नाम गरेको विष, जरिलो विष प्राकट्य हुन लाग्यो। अब के गर्ने? तथा करतले कृत्य व्यापी हलाहलं विषं अवक्षयन महादेव कृपया भूत भावना। डरलाग्दो जरिलो विष निस्किन लाग्यो। समुद्र मन्थन गर्दा गर्दै सबैजना आत्तिए। अब के गर्ने कसो गर्ने, सबैजना चिन्तित बने। त्यति बेले भोले बाबालाई भने, भोले बाबा हजुरसँग त विषपान गर्ने सामर्थ्य छ नि, त्यही भएर यो विषपान हजुरले गरिदिनुहोस्, नत्र भने त संसार जल्ने भयो, खरानी हुने भयो। भोले बाबाले भन्नुभयो म त एक्लै छुइनँ, हेर मैले विषपान गर्न त मेरी अर्धाङ्गिनीलाई सोध्नुपर्छ। त्यही भएर कुनै काम गर्नु पर्यो भने पत्नीलाई सोध्दैन, पत्नी भनेको आदि हो, तर बाबुहरू एक्लै एक्लै गर्छन्, काम गरिहाल्छ, के को सोध्छन् घर होइन? बिग्रियो भने सुनाउने त हो नि आमा, सबैले त कहाँ सुनाउँछन्? एकचोटि भन्दैन राधे राधे, सबैले भन्नु राधे राधे। जुनै काम गर्दा पनि, तीर्थयात्रा गर्दा पनि एक्लै गर्नु हुँदैन, के गर्नु भ्याइँदैन होइन? दुईजना जानु त भ्याउनु पनि पर्यो नि त, भ्याइँदैन। अनि फेरि अब राम्रा कर्म गर्न कहाँ सुनाउँछन् र पतिहरूले? सुनाउँदैन। बिग्रेपछि यसो भयो भन्छन्, अब बिग्रेपछि के गर्न आउला? बेलैमा भने अब यसो गर्दा हुन्थ्यो भन्दा हुन्थ्यो। अब के गर्ने? त्यति बेला भोले बाबाले भन्नुभयो यो त म एक्लै छुइनँ, मैले मात्रै निर्णय गर्न सक्दिनँ, मैले त मेरी अर्धाङ्गिनीलाई सोध्नुपर्छ। यदि पार्वती माताले खानुहोस् भन्छन् भने म खान्छु, होइन भने खान्न। अब के गर्ने? गए सबैजना कैलाशमा। पार्वती माता बस्नुभएको थियो। गएर शङ्कर भगवानले सोध्नुभयो, पार्वती आखिरमा यी सम्पूर्ण देवी देवताहरू भन्दैछन् यो हलाहल विष पान गरिदिनु भनेर के गरौँ? हाम्रा घरमा आएर हाम्रा पत्नीलाई, तिम्रा पतिलाई चाहिँ यो जरिलो विष पान गराउनु पर्यो भन्यो भने मान्छौँ? कसले मान्नुहुन्छ? कसले मान्छ? त्यति बेला डन्डा निकालेर खेलाउनु के भनिछ अरे भनेर होइन? ओके, अब त पार्वती मातालाई भोले बाबाले भन्दै हुनुहुन्छ, ए पार्वती, मलाई विषपान गर्ने भन्छन् नि, म के गरौँ? पार्वती माताले भन्नुभयो अरे यो भोले तपाईँले विषपान गर्दा यो सारा संसार ब्रह्माण्ड बाँच्छ भने पान गरिदिनुहोस्। एउटा व्यक्ति गाउँको व्यक्ति मर्दा गाउँ सप्रिन्छ भने त्यस्ता व्यक्ति मरेकै बेस हुन्छ अरे। हो कि विचार गर्नुहोस्। जो खराब कर्म गर्नेवाला, दुष्ट व्यवहार गर्नेवाला, खराब कर्म आसक्त बन्नेवाला यस्ता व्यक्ति गाउँमा भयो भने के हुन्छ? गाउँ नै नराम्रो हुन्छ, हो कि होइन? गाउँ नै खराब हुन्छ भने आखिरमा त्यस्ता खराब व्यक्ति मर्दा गाउँ सप्रिन्छ भने मरेको जाति हुन्छ भने चाहिँ महाराज यदि तपाईँले विषपान गर्दा यो सारा संसार ब्रह्माण्ड बाँच्छ भने पान गरिदिनुहोस्, केही आपत्ति छैन। नभन्दै आखिरमा भोले बाबाले पार्वतीको आदेश मान्नुभयो, हतपत आउनुभयो, हात थाप्नुभयो। जसरी हामी कहिलेकाहीँ धारामा पानी हात थापेर पान गर्ने गर्छौँ कि गर्दैन? गर्छौँ नि। त्यस्तै पाराले थाप्नुभयो भगवान्ले। जति पनि विषपान थियो स्वाद पान गर्नुभयो भक्तवत्सल भगवान की। पान त गर्नुभयो, अब के भयो? पान त गर्नुभयो, तर पान गरेर निल्न आँट्नु भएको थियो। त्यति बेला भित्र बालमुकुन्द भगवानलाई देख्नुभयो। मेरा हृदयमा त बालमुकुन्द भगवान हुनुहुन्छ, अनि मैले यो विषपान गरेँ भने त के हुन्छ? मेरा भगवानलाई कुरो बनाउँछ, मैले विषपान गर्नु उचित छैन। अब बाहिर वमन गर्नु त भन्दा संसार भस्म बनाउँछ, अब भित्र पान गर्नु भन्दा भगवानलाई कुरो बनाउँछ, के गरौँ? भोले बाबालाई आपत्ति पर्यो। त्यति बेला भोले बाबाले के गर्नुभयो? आफ्ना गलामा तिनै विषलाई सुकाइदिनु भयो। भगवानको घाँटी जलेर निलो भयो। जलेर निलो भएका कारणले गर्दा भोले बाबाको नाम रह्यो नीलकण्ठ महादेव के, शङ्कर भगवान के। सबैले भन्नु राधे राधे। भगवान भोले बाबाको घाँटी जलेर निलो भयो, निलो भयो। नीलकण्ठ नाम रह्यो भगवान। छटपटी भयो, छटपटी भयो, पोल्न लाग्यो विषले। अब के गर्ने? त्यति बेला शिरमा गङ्गा आउनुभयो। पोलेको घाउमा पानी पऱ्यो भने शीतल हुन्छ। चन्द्रमा आउनुभयो शीतल प्रदान गर्न। अब त समुद्र मन्थन गरेर सर्पहरू निस्के। भगवान्ले गलामा धारण गर्नुभयो किन? सर्प चिसो हुन्छ। पक्र्नु भएको छ कसैले? सर्प चिसो हुन्छ। म त घाँटीमा लाजु गर्नु छ, चिसो हुन्छ साह्रै। अब के गर्ने? जब भगवान्ले त्यति बेला त्यही सर्पलाई गलामा लाउनु भयो, हेर्नुहोस् गलामा आउनुभयो, जहाँ जहाँ डढेको थियो त्यही ठाउँमा घाँटीमा बेरिदिनु भयो। समयको अन्तराल भयो। त्यही भएर भोले बाबाको मन्दिरमा गइयो भने जल चढाउनु पर्छ। हामीलाई विषपान गरेर संसार बचाउनु भयो भने आखिरमा एक लोटा जल लगेर चढाउन सकिँदैन र सकिन्छ। त्यही भएर भोले बाबा जलमा खुसी हुनुहुन्छ अरे। किन भन्दा त्यो जलेको घाउमा एक लोटा जल लगाएर लगाइयो भने पनि मलमपट्टि हुन्छ, थोरै भए पनि सान्त्वना हुन्छ, थोरै भए पनि पोलेको नाश हुन्छ। त्यही भएर आज जल चढाउने गरिन्छ शङ्कर भगवानको मन्दिरमा। समय बित्दै थियो, त्यही भएर भोले बाबालाई जल चढाउनका कारण पनि त्यही हो। यता समुद्र मन्थन सुरु भए, अब त 14 रत्नहरू निस्के। लक्ष्मी कौस्तुभ पारिजातक सुरा धन्वन्तरे चन्द्रमा धेनु कामदुघा सुरेश्वर गजो रम्मादि देवाङ्गना अश्वा सर्पमुखो विषमहरिधनो शङ्खो अमृता चाम्बुजे रत्ना नीति चतुर्दशा प्रतिदिना कुर्वन्तु नो मङ्गला। 14वटा रत्नहरू निस्के। सबैभन्दा पहिलो आज यिनी 14 रत्नहरू कामधेनु गाई निस्के। तिनै गौमाता ब्राह्मणलाई काम दिन्छ भनेर प्रदान गरिदिए। पारिजातको पुष्प प्राकट्य भयो, स्वर्गमा काम दिन्छ भनेर आज प्रदान गरियो। शङ्ख चक्र प्राप्त भए, भगवानले धारण गर्नुभयो। सर्पहरू निस्के, विष धारण गर्नेवाला सर्पहरू शङ्कर भगवानले गलामा लगाउनु भयो।
ऐरावत हात्ती निस्किए। ऐरावत हात्ती निस्किने बित्तिकै आज देवताले ग्रहण गरे, इन्द्रलाई प्रदान गरे। अब त दैत्य रिसाए, जुनै पनि राम्रा कुराहरू लिने कोस्ते मणि निस्क्यो, भगवानले धारण गर्नुभयो। अब त उच्चैश्रवा नाम गरेको घोडा निस्क्यो। दैत्यले लडाइँ गरे, यो त मलाई चाहिन्छ, हामीलाई चाहिन्छ भनेर उच्चैश्रवा नाम गरेको जब घोडा निस्क्यो, अब त तिनी घोडा दैत्यलाई उच्चै भनेको उच्चै भनेको उच्चै श्रवा, श्रवा भनेको सम्पत्ति, उच्चै भनेको कीर्ति। जसको सम्पत्ति र कीर्तिमा मात्रै मन गइरहन्छ, जसले यो मात्रै मेरै मेरो मात्रै भनिरहन्छ भने उसले के गर्छ भने भगवानको अमृतबाट वञ्चित हुन्छ। आज जसले घोडा पायो उसले वञ्चितबाट यानि कि अमृतबाट वञ्चित भयो। अब त यसरी निस्किँदै गए, सबै निस्केका चिजलाई सबैतिर प्रदान गर्दै जानुभयो। अब त त्यति बेला हातमा वरमाला लिएर लक्ष्मी माता प्राकट्य हुनुभयो। लक्ष्मी माता आउन लाग्नुभयो, सुन्दर दिशा विदिशा चम्काउँदै चम्काउँदै आउन लाग्नुभयो। समयको अन्तराल भयो। आउने बित्तिकै त सबै लाइनबद्ध भएर बसे, देवता दैत्यहरू सबै बसे, सबैतिर आउनुभयो। आउँदा आउँदै दैत्यहरूलाई सबैलाई एक एकवटा पार्न बनाउँदै आउनुभयो। अब त ऋषि मन्तहरू पनि बस्नुभएको रहेछ। दुर्वासा, अगस्त्य यिनी ऋषिहरू पनि बस्नुभएको रहेछ। जब दुर्वासालाई भन्नुभएछ, ऋषि हजुरलाई वरमाला पहिराउने त साह्रै मन छ नि, रूप पनि राम्रो छ, स्वरूप पनि राम्रै हो, तर के गर्नु हजुरको रिसै कडा छ, त्यही भएर हजुरका रिसले गर्दा म वरमाला पहिराउन सक्दिनँ भन्नुभयो। अगाडि जानुभयो। अगस्त्य ऋषि बस्नु भएको रहेछ। अगस्त्यलाई भनेछ, ऋषि हजुर साह्रै शील स्वभावले पनि भरिपूर्ण हुनुहुन्छ, रिस भन्ने कुरा छँदै छैन, तर के गर्नु जति खाए पनि कहिले भयो भन्दैन, कहिले अगाए भन्दैन, त्यही भएर तपाईँलाई पनि म वरमाला बनाउन सक्दिनँ भन्नुभएछ। त्यही मौकामा नारद गएछ भगवान भएर, प्रभु आखिरमा मेरो अनुहार अलिकति नराम्रो छ, तपाईँको अनुहार साह्रै राम्रो छ, त्यही भएर हजुरको स्वरूप मलाई दिनु पर्यो। लक्ष्मी माता वरमाला पहिराउन आउनु भएको छ, हजुरले मलाई नदिकन हुँदैन प्रभु, दिनु पर्यो भनेको भगवान पर बस्नुभएछ एकान्तमा ढुङ्गा हान्दै। जब छाल गर्ने बस्नुमा चाहिँ एक भन्नुहुँदो रहेछ, एकचोटि दुई भन्नुहुँदो रहेछ, ढुङ्गा हान्नुहुँदो रहेछ, तिन भन्नुहुँदो ढुङ्गा हान्नुहुँदो रहेछ। अब त गएर नारदले मागे भगवानको स्वरूप। भगवानले भन्नुभयो जाऊ म तिमीलाई मेरो स्वरूप प्रदान गर्छु भन्नुभयो। आए नारद, आएर बसेका त बाँदरको जस्तो अनुहार बनाइदिनु भएको छ भगवानले, बाँदरको जस्तो स्वरूप। अब त आउनुभयो लक्ष्मीनाथ, छेउमा आउनुभएको त राम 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 नारायण, हजुर त कति राम्रो हुनुहुन्छ नि, कति सुन्दर भएर हुनुहुन्छ, आहा हजुरको स्वरूप पनि राम्रो छ, तर के गर्नु त्यो अनुहार चाहिँ नि अनुहार ठ्याक्कै बाँदरको जस्तो छ, त्यही भएर हजुरलाई वरमाला पहिराउन सकिनँ भन्नुभयो। अगाडि लाग्नु नारद यति रिसाए नि, राम राम राम, त्यति बेला नमन्ने गरेर अनुहार हेरेको त राम राम बाँदरको ठ्याक्कै अनुहार पो छ। त्यति बेलै भगवान श्राप दिए, आज तिमीले मलाई झुटो आश्वासन दिएर बाँदरको अनुहार जस्तो बनाइदिएका कारणले गर्दा तिमीलाई अवश्य पनि राम अवतारमा पक्कै पनि त्यही बाँदरका सेनाले तिमीले बाँदरका सेनाद्वारा तिम्रो कार्य पूर्ण गर्नेछ भनेर श्राप दिए। त्यही भएर त राम अवतारमा रामले के गर्न सके? न त सेतु बन्धन पुल बाँध्न सके, न गएर सीता खोज्न सके। अन्त्यमा सीता कसले खोज्यो? हनुमानले खोजे। त्यसले गर्दा आखिरमा श्राप दिए नारदले। अन्ततगत सबैलाई एउटा एउटा हार लाउँदै लाउँदै जानुभयो। जब उहाँ पुग्नुभयो भगवान त छाल गर्दै हुनुहुन्छ। लक्ष्मी रिसाउनु भयो, के गर्नु आखिरमा तपाईँलाई पनि वरमाला पहिराउने त मन छैन, हजुरको स्वभाव केटाकेटीको जस्तो छ, के गर्नु? तर फर्केर जाउँ भने फर्केर जाने अवस्था छैन। त्यही भएर यस्तै केटाकेटीको स्वभाव भए पनि हजुरलाई वरमाला पहिराउनु पर्यो भनेर त्यति बेला लक्ष्मी माताले वरमाला पहिराउनु भयो। लक्ष्मीनारायण भगवान के, भक्तवत्सल भगवान के, सबैले भन्नु राधे राधे। दैत्य रिसाए, कस्तो मणि पनि उसैले लायो, राम्री केटी पनि उसैले पायो।
अवतार। त्यति बेला भगवान धन्वन्तरी अवतार धारण गर्नुभयो। धन्वन्तरी अवतार धारण गरेर त्यति बेला समुद्रका बीचबाट अमृत लिएर धन्वन्तरी अवतार भयो। धन्वन्तरी भगवान के अमृतका घडा लिएर आउँदै हुनुहुन्थ्यो। आउँदा आउँदै के गरे? दैत्यले च्याप्प पक्रे। अब त दैत्यले खोसेर लिएर गए। दैत्यलाई बाँडेर खाने सभ्यता छैन। आज लडाइँ गरेर झगडा गरेर आफै मात्रै खाने सभ्यता छ। अब के गर्ने? लगेर खान लागे। अब त अर्कोले खोज्छ, अर्कोले खोज्छ, अमृतको भाँडा खानु त परिरहोस्, भुइँमा पोखिन लाग्यो। भगवान्लाई चिन्ता गरौँ, परमात्मालाई चिन्ता गरौँ। यति मेहनत गरेर दुःख गरेर निकालेको अमृत यो भुइँमा पोख्यो भन्दा राम्रो हुँदैन। त्यति बेला भगवान मोहिनी अवतार धारण गरेर आउनुभयो। सुन्दर आज खेलाउन लिएर भगवान खेलाउँदै खेलाउँदै कन्दुक भनेको खेलाउँदा खेलाउँदा खेलाउँदै दिशा विदिशा चम्काउँदै चम्काउँदै आउनुभयो। जता जता दैत्यहरू थिए आज त्यतैतिर आज चम्काउन लाग्नुभयो। दैत्यहरूतिर आकर्षित गर्नुभयो आफूतिर दैत्यलाई। दैत्यहरू छक्क परे, यसो हेर्दा साह्रै राम्री कन्या। अब त दैत्य सबै आए। आज तिमी आज मोहिनी अवतार भगवानका छेउमा आए। भगवानलाई भन्न लागे, हे प्रभु, हजुर को हुनुहुन्छ? देवी हुनुहुन्छ कि अप्सरा हुनुहुन्छ कि स्त्री हुनुहुन्छ कि को हुनुहुन्छ? प्रभु, हाम्रो एउटा काम गरिदिनु भयो। के काम? हामी आजसम्म कहिले पनि